Hello hello, good evening, good evening sir म्याडमहरू, good evening, नमस्कार। मेरो आवाज सुन्नु भएको छ सर म्याडमहरूले? Hello hello, mic check, mic check, mic check, mic check, mic check, mic check. सुनिएको छ लक्ष्मणजी? ओके। ल सर म्याडमहरू जोडिँदै हुनुहुन्छ, एकैछिन हामी वेट गर्छौँ है, एक मिनट कुरौँ सर म्याडमहरूलाई, एक मिनट कुर्छौँ हामी, त्यसपछि हामी कक्षा सुरु गरिहाल्छौँ। ल ल ल ल सर म्याडमहरू एन्सर भन्दै गर्नु है, यसको एन्सर कमेन्ट गर्दै गर्नु त। ल एन्सर कमेन्ट गर्दै गर्नु त, सबैले कमेन्ट गर्नु सर म्यामहरू सबैले है, सबैले अल्छी नगरिकन, त्यहाँ अल्छी गर्नु भएन है। ओके ओके ओके, ल ल सुरु गरौँ है त सर म्याडमहरू। ल हामी यो विशुद्ध शिक्षक सेवा आयोग तयारीको आइक्यू कक्षामा छौँ है। यो आइक्यू कक्षामा शिक्षक सेवा तयारी गर्ने साथीहरूभन्दा बाहेक अरू कसैलाई चाहिँ हामीले इन्ट्री दिएको छैन, मात्रै शिक्षक सेवाको लागि विशुद्ध ग्रुप हो। र कोडिङ डिकोडिङ मैले क्लासमा पढाइसकेको हो, तैपनि के त पछि जोइन गर्ने साथीहरूलाई पनि रिभिजन होस् र अगाडि पढिराख्नुभएका साथीहरूलाई पनि रिफ्रेस होस् पढेका कुरा भन्ने हिसाबले मैले चाहिँ फेरि केही क्वेसनहरू राखिदिएको छु, जसलाई हामी मजाले हल गरिसकेपछि हरेक टाइपको कोडिङ डिकोडिङ क्वेसन ठ्याक्कै कभर हुन्छ है त सर म्याडमहरू। ल त्यो हिसाबले ढिलो जोइन भएका साथीहरूलाई पनि होस् र अस्ति एक दिनको भिडियो पनि भएको थिएन, त्यो भएको कारणले गर्दा तपाईँहरूलाई चाहिँ यो सबै चाहिँ के होस् त समेटियोस् भन्ने हिसाबले मैले फेरि रिभिजन गर्दैछु। चिन्ता मान्नु पर्दैन है, शिक्षक सेवालाई अलग्गै जीके पनि अलग्गै आइक्यू पनि हामी पढाइसम्म पढाइरहेछौँ। तपाईँलाई निजामतीसँग मिसेको छैन, तपाईँहरूको अलग्गै ग्रुप छ। यसको पिडिएफ दिउँसै हालिदिएको छ ग्रुपमा, यसको पिडिएफ हेर्नु त आइसकेको छ। ल यदि ब्रेभलाई CSBWF भनेर कोड गरिन्छ भने घोस्टलाई कसरी कोड गरिन्छ? ल हेर्नु है सर म्याडमहरू, ल सबैजनाले हेर्नु है, हामी बिस्तारै पढ्छौँ, आत्तिनु पर्दैन, कोही पनि नआत्तिनुहोस्, चिन्तै नमान्नुहोस्, जिरो लेभलदेखि पढ्छौँ, आइक्यूमा फुल मार्क्स ल्याउने टार्गेट राखौँ है। ल ब्रेभको कोड CSBWF, CSBWF हो ब्रेक के अरे ब्रेकको कोड। अब वर्डमा भन्दा कोडमा फरक लेटरहरू आयो भने प्लेस भ्यालु लेख्ने। यो 2 हो, यो 18 हो, यो 1 हो, यो 22 हो र यो कति हो 5 हो। यो 3 हो, यो 19 हो, यो 2 हो, यो 23 हो, यो कति हो 6। सबभन्दा पहिला हामी फर्स्टको कोड फर्स्टमै छ कि छैन चेक गर्छौँ। 2बाट 3 भनेको 1 बढ्यो, 18बाट 19 भनेको 1 बढ्यो, 1बाट 2 भनेको 1 बढ्यो, 22बाट 23 भनेको 1 बढ्यो, 5बाट 6 भनेको 1 बढ्यो। सबै लेटरमा के गरेको रहेछ, सबै लेटरलाई एक एक स्टेप बढाएर के गरेको रहेछ, कोड गरेको रहेछ। अब घोस्टको कोड चाहियो, अब यहाँ डाइरेक्ट गर्दा हुन्छ, अब यो लेखेर बस्नु पर्दैन। अस्ति मैले गराउँदा त यो सबै लेखेर गर्न सिकाएँ, तर प्याटर्न थाहा भइसकेपछि अब डाइरेक्ट जोड्दा पनि हुन्छ है। जीमा 1 जोड्दा एच आउँछ, एचबाट सुरु हुनु पर्यो, एचमा 1 जोड्दा आई आउँछ, एच पछि आई आउनु पर्यो, यो दुईटा अप्सन खतम। अब लास्ट प्लेसको हेर्नुहोस् त, लास्ट प्लेस फरक छ, टीमा 1 जोड्दाखेरि यु आउँछ, लास्ट प्लेसमा यु आउँछ, यो पनि गलत भयो, त्यसमा पक्कै एन्सर त यही हो, ठिक छ। ल अब यदि निकाल्नु परेको भए सबै ओमा 1 जोड्दा पी हुन्थ्यो, एसमा 1 जोड्दा टी हुन्थ्यो, HIPTU हुन्थ्यो हैन। हरेक अक्षरमा के गरेको छ, एक एक जोडेर कोड गरेको छ, ठिक छ। बुझ्नुभयो या बुझ्नु भएन भन्नुहोस् त सबै सर म्याडमहरूले भन्नु त फटाफट। यो त पक्कै बुझिन्छ, यो नबुझे के बुझ्नु होइन, यो पनि नबुझे त के पो बुझौँला र, होइन त कि कसो? अर्को प्रश्नतर्फ अगाडि बढौँ। मदनराज सर अर्को प्रश्नतर्फ जाउँ। ल यो त सिम्पल थियो है, very very simple, very very easy question. ल अब यसको के होला, एउटा निश्चित कोड भाषामा बडिजलाई ZMBGCQ लेखिन्छ, सोही भाषामा चुजनको कोड के हुन्छ? ल बडिजलाई हेर्नु त, BODIES बडिजको कोड के हुन्छ भन्दाखेरि ZMBGCQ, ZMBGCQ हुन्छ। वर्डमा भन्दा कोडमा फरक लेटर आयो भने प्लेस भ्यालु लेख्नु। यो 2 हो, यो 15 हो, यो 4 हो, यो 9 हो, यो 5 हो, यो कति हो? 19 हो। यो 26 हो, यो 13 हो, यो 2 हो, यो 7 हो, यो 3 हो, यो के हो? 17 हो। सबभन्दा पहिला फर्स्टको कोड फर्स्टमै छ कि छैन चेक गर्ने। जोड्यो भने त यो 24 जोडेको हुन्छ। ओके, घटाएर जाउँ। बी भनेको 2 त हुँदै हो, 2 प्लस 26मा पनि बी नै आउँछ। मैले भनेको किन हरेक लेटरको आफ्नो मान त छँदैछ, त्यसमा 26 जोड्दा पनि त्यही लेटर आउँछ। भनेपछि 28बाट 26 भनेको माइनसको 2, 15बाट 13 भनेको माइनसको 2, 4बाट 2 माइनसको 2, 9बाट 7 माइनसको 2, 5बाट 3 माइनसको 2, 19बाट 17 माइनसको 2। हेर्नुहोस् त के भएछ भन्नु त सर म्याडमहरू, के भएछ? हरेक अक्षरको स्थानमानबाट 2 2 घटाएर कोड गरेको छ। त्यसो अब हेर्नु, अब यसो हेर्ने कि अब कसरी काम गर्ने त भन्दा हेर्नु है, अप्सन मैले सर र हेर्छु हरेक, हेर्नुहोस् त सबै अप्सन यो तिनवटा सुरुको तिनवटा लेटर एएफएम छ, सबैमा सुरुको तिनवटा लेटर एएफएम छ भने मैले यो तिनवटा लेटरको कोड हेर्दै नहेरे हुन्छ। हेर्नु है, सुरुको तिनवटा लेटर यसमा पनि एएफएम छ, यसमा पनि एएफएम छ, यसमा पनि एएफएम छ, यसमा पनि एएफएम छ भने यसलाई छोडिदिनु न। अब चौथोमा जानुहोस्, एस 2 घटाउने 19मा 2 घटाउँदा 17 क्यू आउनु पर्यो है, भनेको थर्ड लास्ट लेटर क्यू हुनु पर्यो। भनेपछि के भयो त? यो अप्सन खतम। अब हेर्नुहोस् त यो 5मा 2 गर्दा 3 भनेको सी आउनु पर्यो, क्यू पछि आउनु पर्यो सी, भनेपछि यो अप्सन खतम। अब लास्टमा हेर्नुहोस् त 14 माइनस 2 भनेको 12 आउनु पर्यो, 12 को एल हुन्छ, त्यसो भए यो अप्सन पनि खतम। त्यसो भए पक्कै एन्सर यो। अगाडिको तिनवटामा भुलेर बस्नु पर्दैन भने बुझ्नुभयो कि बुझ्नु भएन? हेर्नु है, निकाल्नु परे पनि गाह्रो छैन। 3 माइनस 2 भनेको 1 भनेको ए हो, 8 माइनस 2 6 भनेको एफ हो, 15 माइनस 2 13 भनेको एम हो। तर यो पनि गरिराख्नु जरुरी थिएन भन्न खोजेको मात्रै हो। ल भन्नुहोस् त गुरुबा गुरुआमाहरू, भन्नुहोस् त गुरुबा गुरुआमाहरू, बुझ्दै हुनुहुन्छ? गुरुआमाहरू भन्नुहोस्, ठिक छ? रमेशले बुझ्नुभयो, भगवतीले बुझ्नुभयो, ल अरू सर म्याडमहरूले भन्नु त, भन्नुहोस् भन्नुहोस् सर म्यामहरू एकपल्ट फेरि। हरेक लेटरको आफ्नो मानबाट सबैबाट 2 2 2 घटाएर कोड गरिएको छ। के गाह्रो छ त? गाह्रै छैन है, गाह्रै छैन। अर्को प्रश्नतर्फ अगाडि बढौँ है त गुरुबा गुरुआमाहरू। ल लु, एउटा निश्चित कोड भाषामा ब्याकअपलाई AZBISN लेखिन्छ, सोही भाषामा क्यान्सरको कोड के हुन्छ अरे? ल हेर्नुहोस्, ब्याकअप BACKUP backup, backup code AZBISN है, AZBISN। वर्डमा भन्दा कोडमा फरक लेटरहरू आयो भने प्लेस भ्यालु लेख्ने। यो 2 हो, यो 1 हो, यो 3 हो, यो 11 हो, यो 21 हो र पी भनेको के हो? 16 हो। ए भनेको 1 हो, जेड भनेको 26 हो, बी भनेको 2 हो, आई भनेको 9 हो, एस भनेको 19 हो, एन भनेको के हो? 14 हो। ल अब हेरौँ, 2बाट 1 माइनसको 1, 1बाट 26, ए भनेको 1 त हुँदै हो, 1 प्लस 26 पनि एकै मान हो भनेपछि 27 हो। 27बाट 26 भनेको माइनसको 1, 3बाट 2 भनेको माइनसको 1, 11बाट 9 भनेको माइनसको 2, 21बाट 19 भनेको माइनसको 2, 16बाट 14 भनेको माइनसको 2। के गरेछ भन्नुहोस् त? पहिलो तिनवटाबाट चाहिँ के गरेछ? कहिले कतिबाट खेर सुरु भयो? 6 बजेबाट सुरु भएको है। पहिलो तिनवटाबाट के गरेछ हजुर? 1 घटाएछ होइन त सर म्यामहरू। अन्तिमको तिनवटाबाट के गरेछ? 2 घटाएछ। त्यही हो कि होइन भन्नुहोस् त? पहिलो तिनवटाबाट 1 घटायो, अन्तिमको तिनवटाबाट के गर्यो? 2 घटायो। अब अप्सनमा जाने, अब यसरी लेखेर बस्नु पर्दैन। हेर्नु, अब बी त सबैको सेम छ, हेर्नुहोस् त पहिलो लेटर त सबैको सेम छ, यसलाई टाउको दुखाउनु पर्दैन। दोस्रोमा हेर्नुहोस् त ए भनेको ए को 1 1 प्लस 26 27 हो। अब के हुन्छ भन्दाखेरि 27मा 1 घटाउँदा 26, दोस्रो प्लेसमा आउनुपर्छ जेड, भनेपछि यो अप्सन खतम। तेस्रो प्लेस हेर्नुहोस् त, तेस्रो प्लेस यसको पनि एम छ, यसको पनि एम छ, यसको पनि एम छ भने यसलाई नहेरे हुन्छ क्या, केही फरक पर्दैन। दोस्रो प्लेस बाँकी सबैको हेर्नुहोस् त जेड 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 छ, दोस्रो यहाँ जेड भएकोवाला मध्ये एन्सर हुन सक्ने। अब हेर्नुहोस् त चौथोमा गयो भने सी, अब यहाँ पहिलो तिनवटाबाट 1 घटाउने हो, अब यो 3बाट 1 घटाउँदा 2, हेर्नुहोस् त 3बाट 2 घटाउनु पर्यो, यहाँ चाहिँ 1 ए आउनु पर्यो है, ए आउनु पर्यो भने चाहिँ अन्तिमबाटको तेस्रो प्लेसमा ए भनेको यो पनि होइन।
अब के गर्ने भन्दाखेरि यो सी सेम छ, सी नहेरौँ आर हेरौँ, 18 माइनस 2 भनेको 16, 16मा पी आउनुपर्छ भने चाहिँ यसको के हुन्छ, यो डी हुन्छ। ल अब के गर्नुभयो त सरले भन्ने कन्फ्युज भयो भने नि यसरी गर्ने। ल अझै भर्खरै जोइन गर्नु भएको छ र अलिअलि कन्फ्युज भइरहेको छ भने पहिलो तिनवटाबाट के गर्ने गुरुबा गुरुआमाहरू, 1 घटाउने, अन्तिमका तिनवटाबाट 2 घटाउने। 3 माइनस 1 हेर्नुहोस् त, 3 माइनस 1 2मा के आउँछ, बी आउँछ। 1 भनेको ए भनेको 1 पनि हुँदै हो, 27 पनि हो, 27 माइनस 1 26मा जेड आउँछ, 14 माइनस 1 13मा के आउँछ, एम आउँछ, 3 माइनस 2 1मा ए आउँछ, 5 माइनस 2 3मा सी आउँछ, अनि के हो त 18 माइनस 2 16मा क्यू आउँछ, बिजेड एमए सिक्यू हेर्नु त, बिजेड सरी पी आउँछ है, 16मा पी आउँछ, बिजेड एमएसिपी 17 हो नि त के हो त होइन, बिजेड एमएसिपी हुन्छ है, बिजेड एमएसिपी हुन्छ, जुन चाहिँ कहाँ छ, विकल्प डीमा। कुरो बुझ्यो कि बुझिएन? भयो, क्लियर छ? न्यु वानलाई के भनिदिनु पर्यो, न्यूलाई पनि भनिराखेको छु त हजुरहरू। अक्षर, अब वर्णमालामा कुन अक्षरको कति स्थान हो भन्ने कुरा थाहा हुनुपर्छ, त्यो थाहा हुने ट्रिक बताइदिएको छु। वर्णमालाको अक्षरको विपरीत अक्षर थाहा हुनुपर्छ, त्यो थाहा हुने पनि ट्रिक बताइदिएको छु। अब रेकर्ड भिडियो हेर्ने, कभर गर्ने, ढिलो जोइन गर्ने साथीहरूले त्यही भएर बेलैमा जोइन गरेको फाइदा हुन्छ क्या। यहाँ साथीहरू डेमो चाहियो डेमो भनेर 2-4 दिन त त्यहीँ लस गर्नुहुन्छ, अनि कोर्स अगाडि बढिसकेको हुन्छ, के का डेमो चाहियो, मजाले टिचर टिम हेर्ने, यो संस्थाको ब्याकग्राउन्ड बुझ्ने, पहिला पढेका साथीहरूलाई चाहिँ फिडब्याक लिने, अनि क्लास जोइन गर्ने हो नि त। डेमो डेमो भन्दै गर्दा अनि छुटिसक्छ, त्यही भएर बेलैमा जोइन गर्नु पर्यो। Okay, don't worry, first class हो भने चिन्ता नगर्नु, अहिलेलाई रेकर्ड भिडियो हेर्नु, पछि समय मिल्यो भने फेरि यो टपिक अझै पनि रिपिट गरिदिन्छु। के को चिन्ता, पढाइसम्म आइसकेपछि पढ्न नपाएर मरिन्न साथी हो, टन्नै पढ्न पाइन्छ, चिन्तै नगर्नु है, नआत्तिनु अहिलेलाई। ल यसको भन्नुहोस्, भिडियो तपाईँलाई टेलिग्राममा पनि पठाएको छ, टेलिग्राम इनकेस भएन भने पढाइसकेको एपमा पनि दिएको छ, या त टेलिग्राम या त दुईटा मध्ये एउटामा हेर्दा हुन्छ, दुइटैमा जोडिनु पर्दैन, एउटै भिडियो आउने है। ल एउटा निश्चित कोड भाषामा AWAKED, AWAKED, ल AWAKED, हेर्नुहोस् त, AWAKED लाई FPFD, FP FP FD FPFD JW लेखिन्छ अरे। त्यसो भए फेसअपलाई के लेखिन्छ, FACEUP लाई के लेखिन्छ? ल यो 1 हो, यो 23 हो, यो 1 हो, यो 11 हो, यो 5 हो, यो के हो 4 हो, यो 6 हो, यो 16 हो, यो के हो त भन्दा 6 हो, यो 4 हो, यो के हो 10 हो, यो के हो 23 हो। सबभन्दा पहिला के गर्ने, फर्स्टको कोड फर्स्ट प्लेसमै छ कि छैन चेक गर्ने। 1बाट 6 आयो भनेको 5 जोड्यो, 23बाट 16 भनेको माइनसको 7 भयो, 1बाट 6 भनेको प्लसको 5, 11बाट 4 भनेको माइनसको 7, 5बाट 10 भनेको प्लसको 5, 4बाट 23। हेर्नुहोस् अब यो डी भनेको 4 त हुँदै हो, 4 प्लस 26 पनि के हो डीकै मान हो, 30 माइनस 23 भनेको पनि 7 हो। भनेपछि हेर्नुहोस् त यो अल्टरनेट सिरिज रहेछ, पहिला 5 जोड्यो अनि 7 घटायो, फेरि 5 जोड्यो अनि 7 घटायो, फेरि 5 जोड्यो अनि 7 घटायो रहेछ। त्यसै एफ भनेको 6 हो, ए भनेको 1 हो, सी भनेको 3 हो, ई भनेको 5 हो, यु भनेको 21 हो, पी भनेको 16 हो। गर्ने के हो, यहाँ 5 जोड्ने, यहाँ 7 घटाउने, यहाँ 5 जोड्ने, यहाँ 7 घटाउने, यहाँ 5 जोड्ने, यहाँ 7 घटाउने। अब के गर्ने त भन्दाखेरि अब हेर्ने है, राम्रोसँग हेर्ने। ल फर्स्ट प्लेस सबैको के छ, 6 प्लस 5 11मा के नै आउँछ, 1बाट 7 त घटेन, 1 प्लस 26 27 लेख्न मिल्छ एलाई, 27 माइनस 7 20मा के आउँछ? टी आउँछ। के पछि टी आयो, ल के पछि टी आयो भनेपछि यो त पहिलो अप्सन टी रहेछ, गयो। 3 प्लस 5 8 भनेको एच आउँछ, केटी पछि एच आउँछ, ल त्यही छ। 5बाट 7 त घट्दैन, ई भनेको 5 हो भने 5 प्लस 26 31 भनेको पनि ई नै हो। 31बाट 7 घटाउनु त 24 आयो, 24 भनेको तपाईँको के हुन्छ? एक्स हुन्छ। हो, के हुन्छ त भन्दाखेरि एक्स हुन्छ। भनेपछि अब अन्तिमबाटको तेस्रो स्थानमा एक्स आउनु पर्यो, जुन यहाँ पनि छैन, यहाँ पनि छैन, त्यसो भए पक्कै सरी यहाँ पनि छैन, यहाँ पनि छैन, यहाँ पनि छैन र यहाँ पनि छैन। अन्तिमबाटको तेस्रो एक्स भनेको पक्कै यो हुनुपर्छ। नभने हेर्नुहोस् 21 प्लस 5 26मा जेड आउँछ, 16 माइनस 7 9मा के आउँछ त? आई आउँछ। ल कोड यही भयो कि भएन हेर्नुहोस् त, KTHXZI है, KTHXZI जुन चाहिँ हाम्रो कहाँ छ? अप्सन बीमा छ। कसरी 4लाई तिसराउने? कृष्ण यादवजी अस्तिदेखि हुनुहुन्छ त तपाईँ भनेको होइन, हरेक अक्षरको आफ्नो मान त हुन्छ हुन्छ, त्यसमा 26 जोड्दा पनि त्यही लेटर आउँछ भनेर सिकाएको होइन मैले। एदेखि जेडसम्म अल्फाबेट सकियो, 1देखि 26सम्म अल्फाबेट सकियो, 27देखि फेरि के आउँछ? ए आउँछ, 28मा बी आउँछ भनेर अस्ति सिकाएको होइन। पढाएको कुरा रिभाइज गर्दै पनि आउनु पर्यो, भिडियो पनि हेर्नु पर्यो। यो जुम हुँदैन यहाँभन्दा, यो यति नै हो। तेजनारायणजी हेर्नुहोस् त, यो यति नै हो, यो व्हाइट बोर्डमा होइन। त्यो भएको कारणले गर्दा रेकर्ड भिडियो कसरी हेर्ने, के गर्ने, त्यसको लागि चाहिँ हाम्रो लास्टमा 15 भएको नम्बरमा चाहिँ हजुरहरूले मेसेज गर्ने है, ठिक छ। जिकेमा गोल्ड हेरी जोइन गरेको तर डायमन्डबाट पढ्न पाइएछ। ल ओके, भेरी गुड। भने पढाइ सेवामा नि कुनै पनि पढाउने कुरामा कम्प्रोमाइज हुँदैन। हाम्रो टिचर टिम हाम्रो फोटोमा जो देखाएको छ उहाँहरूबाटै तपाईँको प्रशिक्षण हुन्छ र बेस्ट क्लास तपाईँहरूले पाउनुहुन्छ। यो हाम्रो प्रतिबद्धता हो। न्यूनतम शुल्कमा अधिकतम फेसिलिटी पाइन्छ कहाँ भन्दा त्यो पढाइ सेवामा हो। पढ्ने साथीले भन्नुहोस् हो कि होइन? न्यूनतम शुल्कमा सबैभन्दा बजारको बेस्ट टिचर टिमबाट सबैभन्दा बेस्ट क्लास छ कि छैन? ल भन्नुहोस् हो। ल लक्ष्मण मुखिया हो भन्नु, अमृताले हो भन्नु, विनय हो सर भन्नु, भगवती हो, नम्बर हो, ओके, सीमाले पनि हो भन्नुभएको छ, शर्मिला हो नि, पक्का हो। ल अरू साथीभाइलाई पनि सजेस्ट गर्नुहोस् पढाइ सेवा जोइन गर्न भनेर। अन्यत्र कता कता पुगेर फसिसक्नुहुन्छ है साथीहरू फेरि, त्यो भएको कारणले बेलैमा सचेत गराइदिनु होला, हजुरहरू पनि जोइन गर्नु भएको छ। ओके, ल अब हामी के गरौँ भने यो प्रश्नतर्फ अगाडि बढौँ त। ल सर म्याडमहरू, गुरुबा गुरुआमाहरू भन्नुहोस् त। अब दोस्रो पत्र पनि गर्नुपर्छ हो, ठिक, सेकेन्डको नि बनाउनुपर्छ। अब तपाईँहरू अन्यत्र सेकेन्ड जोइन गर्नु भएको छैन नि, सेकेन्डको अब हामी टिम बनाउँछौँ, कुन कुन विषयको चाहिन्छ भन्नुहोस्, अब टिम बनाएर त्यो पनि गर्छौँ, don't worry. ल सर क्वेसन एन्सर डिस्कसन कति बेला? 7 बजीदेखि। ल कोडको कोड OCRTR, ल हेर्नु है, COURT, कोडको कोड के छ त? OCRTR, OCRTR छ। जजको कोड UJAG। अब के हो, के भएको छ त बुझौँ के। यसो हेरेँ, यो C यता आयो, यो O यता आयो, यो T यता आयो, यो R यता आयो। यु भनेको 21 हो, आर भनेको 18 हो, 21मा 3 घट्यो भने 18 आउँछ। बिचकोबाट 3 घटायो, बाँकीलाई क्रसमा चेन्ज गर्यो। त्यस्तै हो कि होइन हेर्नुहोस् त, यु र जे चेन्ज हुन्छ युजे आयो, ई र जी चेन्ज हुन्छ इजी आयो, अनि डी 4मा 3 घट्दाखेरि 1 ए आउँछ, बिल्कुल मिल्यो। त्यसो यहाँ के हुन्छ, यो आर यहाँ आउनु पर्यो, यो ओ यहाँ आउनु पर्यो, यो आर यहाँ आउनु पर्यो, यो ई आउनु पर्यो। 4 हो, 4मा 3 घट्दाखेरि के आउँछ? 1 आउँछ, 1 भनेको ए हो। भनेपछि ROARE। हजुरहरूको कोड के भयो त सर म्याडमहरू? ROARE भयो। ROARE भनेको हजुरहरूको कहाँ छ त? अप्सन बीमा छ। ल।
ठिक छ, भयो। अहिले त बुझिन्छ, 2-4 दिनमा बिर्सिन्छ, बिर्सिँदैन। अक्षर चिन्ने ट्रिक अब भनिसकेको छु, इजोतीलाई सम्झिने, इजोतीको आधारमा सुरुमा के गर्ने भन्ने हामीलाई गर्न दिनु सर, एकछिन दिउँसै पठाइदिएको थियो त पिडिएफ, गर्नु परेन त। ल, अब एउटा निश्चित कोड भाषामा सारालाई 64 कोड गरिन्छ भने ब्ल्याङ्कलाई सोही कोडमा कसरी लेखिन्छ? ल, सहारा SAHARA, सहाराको कोड दियो 64। स्थानमान लेखाउँ त, यो 19 हो, यो 1 हो, यो 8 हो, यो 1 हो, यो 18 हो, यो 1 हो। के उपलब्धि छ? 19 प्लस 1 20, 18 2 20, 20 20 40 र 8ले 48, यहाँ त 64 छ है। भनेपछि के त भन्दाखेरि प्लेस भ्यालु जोडेर त पुगेन। अब विपरीत प्लेस भ्यालुबाट हेरौँ त स्कुलको हाई हुन्छ 8, आलुको जिरा हुन्छ 26, हाईको स्कुल हुन्छ 19, आलुको जिरा हुन्छ 26, राजाको इन्द्र हुन्छ 9, आलुको जिरा हुन्छ 26, 26 26 52 हो। अब 52मा 26 जोड्यो 78, अब यसमा अझै 19 9 8 जोड्यो भने त यो कहाँ पुग्यो कहाँ पुग्यो। भनेपछि यो प्लेस भ्यालुको आधारमा छैन, प्लेस भ्यालुको आधारमा यो कोड छैन। अब यसो हेर्ने है, यसो हेर्ने। अब यसो हेर्दै गर्दा यो 64 भनेको त के हो? 8 को स्क्वायर हो। 64 भनेको त के हो? 8 को स्क्वायर, पर्फेक्ट स्क्वायर हो नि। त्यसो भए हेर्नुहोस् त यहाँ 3 3 6वटा लेटर छन्, कतिवटा अक्षर छन्? 3 3 6वटा अक्षर छन्, जम्मा अक्षर सङ्ख्या 6 छ। यसमा 2 जोड्यो भने 8 आउँछ, यसको वर्ग गरेर 64 बनायो क्या। यस्तो हो ट्रिक चाहिँ। त्यसो ब्ल्याङ्कको कोड के त सर म्याडमहरू भन्दाखेरि हेर्नुहोस् त, ब्ल्याङ्कमा कतिवटा लेटर छन्? 3 2 5वटा लेटर छन्। 5मा 2 जोडिदिनुहोस्, 7 भयो, वर्ग गरिदिनुहोस्, 49। कोड भनेको के त भन्दाखेरि हेर्नुहोस् त, कोड के त भन्दाखेरि अक्षर सङ्ख्या है। अक्षर सङ्ख्यामा तपाईले 2 जोड्दा जुन सङ्ख्या आउँछ त्यसको के हो त? वर्ग हो। यति बुझ्यो कुरो कि बुझिएन? सबैले बुझ्नुभयो? नेक्स्टमा जाउँ। हो, भिडियो अफ गर्दा राम्रो होला, पढ्न आउने साथीहरूले चाहिँ अन नगर्यो भने अरूलाई डिस्टर्ब होला। ल, प्रश्न त जोडेर निकाल्ने पनि आउँछ, आउँछ नि, त्यो पनि आउँछ, तर यो चाहिँ होइन, यो चाहिँ त्यस्तो होइन, यो चाहिँ अलिक फरक। ल, एउटा निश्चित कोडमा फ्रगलाई 46 कोड गरिन्छ भने सेमीलाई कति गरिन्छ? फ्रगलाई 46 अरे। सबभन्दा पहिला यदि वर्डलाई के गर्यो नम्बरको रूपमा कोड गर्यो भने त प्लेस भ्यालु नै लेख्ने। एफ भनेको 6, आर भनेको 18, ओ भनेको 15, जी भनेको 7। 15 7 22 र 18ले 40 र 6 जोड्यो भने ट्वाक्कै आयो क्या 46, ट्वाक्कैसँगले जोड्नु पर्दो रहेछ। एस भनेको 19, ई भनेको 5, एम भनेको 13, आई भनेको 9। ल, 19 5 24, 24 र 13ले 37, 37 र 9ले कति त 46 आयो नि त। यसको पनि चाहिने जो जिन्दगानीमा, होइन त, चाहिने जो जिन्दगानीमा। एन्सर कति रहेछ त सर म्याडमहरू? 46 रहेछ। कुरो बुझ्यो कि बुझिएन भन्नु त ल। भयो है। अर्को ल यो गरौँ त गुरुबा गुरुआमाहरू। ल उन्नतिलाई 79 लेखिन्छ भने उत्कर्षलाई कसरी लेखिन्छ? 98 आयो। रेकर्ड भिडियो भएको छ हजुर, रामजी भएको छ, धन्यवाद सम्झाउनु भएकोमा। ल उन्नति हेर्नुहोस् त, उन्नति UNNATI, उन्नतिको कोड छ 79। यु भनेको 21, एन भनेको 14, एन भनेको 14, ए भनेको 1, टी भनेको 20, आई भनेको 9। जोड्ने 9 र 1लाई जोड्दा 10, 10 र 20ले 30, 30 र कति त भन्दाखेरि 28ले कति आयो? 58 आयो। 58मा 21 जोड्दा कति आयो त? 79 आयो। अब उत्कर्षको कोड चाहियो UTKARS, उत्कर्षको कोड चाहियो। यु भनेको 21, टी भनेको 20, के भनेको 11, ए भनेको 1, आर भनेको 18, एस भनेको 19, एच भनेको 8। ल जोड्नु, जोड्दा 21 र 19 जोड्यो भने कति भयो? 40 भयो। 40 र 20ले 60 भयो, 60 भयो। 60 र 18ले कति भयो भन्दाखेरि 78 भयो। 78 र 12ले 90 भयो। 90 र 8ले 98 भयो। भनेपछि उत्कर्षको कोड कति रहेछ त भन्दाखेरि सर म्याडमहरू 98 रहेछ। ठिक छ, बुझ्दै हुनुहुन्छ? सीमा सोमाईले बुझ्नुभयो कि अरू साथीहरूले भन्नु त ल। ल भन्नुहोस्, यहाँ डम्बरले बुझ्नु भएको छ, ताराले बुझ्नु भएको छ, ल भनौँ त, डम्बरले, ताराले, रामले बुझेको छ कि छैन? बुझ्दै हुनुहुन्छ सबैले? भन्नु त, छ्याङ्ग छ नि कन्सेप्ट होइन? छ्याङ्ग छ नि? छ्याङ्गै छ। ल अब अलिक फरक धारले पनि कहिलेकाहीँ प्रश्न सोध्छ क्या सर म्यामहरू। हेर्नु है यहाँ के सोधो अब, यदि बी को मान 2, ए को मान 1, एम को चाहिँ 3, आर को चाहिँ 5, ई को चाहिँ 6, ओ को चाहिँ 7 भए तलका मध्ये कुन अक्षरहरूको योगफल सबैभन्दा बढी हुन्छ अरे। ल बी को मान 2 अरे, ओ को मान 7 अरे, आर को मान 5 अरे, ई को मान 6 अरे। 6 7 13 5 18, 6 7 13 5 18 2 20 आयो नै। बी को मान 2, ओ को मान कति त भन्दाखेरि ओ को मान कति त भन्दाखेरि 7, आर को मान 5, ई को मान 6, बोर यति बोल। आरओ, आर भनेको 5, ओ भनेको 7, 7 7 14 5 19 आयो। मोरको हेर्नुहोस् त, एम भनेको हेर्नु है, एम भनेको यहाँ 3 दिएको छ, ओ को भ्यालु 7 दिएको छ, आर को भ्यालु 5 दिएको छ, ई को भ्यालु 6 दिएको छ। 6 7 13 5 18, 3 जोड्दा यहाँ 21 हो। रेयरको कोडमा आर भनेको 5, ए भनेको 1, आर भनेको 5, ई भनेको 6, भनेपछि 5 1 6 6 12 5 17। भनेपछि योगफल कसको सबैभन्दा बढी आयो त? एमओआरई मोर है, एमओआरई मोरको बढी आयो। ल तारा श्रेष्ठ बुझ्दै हुनुहुन्छ। अरू सर म्याडमहरूले भन्नुहोस् त, बुझ्दैछ सबैले? भन्नु त भन्नु, राम्रो छ दानबहादुरजी, झक्का छैन त सुखदेवजी बुझ्दैछ। मोर अझै छन् हेर्नु न, यो त रिभिजन हो। यो टपिकमा 34वटा क्वेसन गरेको मैले हो कि होइन? शिक्षक सेवा आयोगलाई 34वटा क्वेसन, त्यो पनि अलग्गै क्लासमा राखेर। पढाइ सेवा बाहेक अरू कुनै पनि इन्स्टिट्युटले पढाउनु है, ढुक्क बस्नुहोस्, ढुक्कै बस्नुहोस्।
मैले भनिसकेको छु, यहाँ जोडिनु भनेको तपाईँको के हो, सही खालको लगानी हो, यसरी बुझ्नुहोस् है। ल हामी अब अर्कोतर्फ अगाडि बढ्छौँ। एउटा निश्चित कोड भाषामा PIETYलाई 15, ZTHOUलाई 18 लेखिन्छ। सोही भाषामा NCHE को कोड के हुन्छ? ल मिनुको ए आयो, हजुरले पढाएको एकदम क्लियर हुन्छ भन्नुभयो शर्मिलाजी, thank you very much. Sir A को अपोजिट जेड हुन्छ नि, हो कृष्ण। त्यो अब कृष्ण यादवजी तपाईँ त हुनुहुन्छ त, सुरुकै क्लासदेखि हुनुहुन्छ त, ए को जेड बीको वाइ त्यो सिकाएको होइन, सेकेन्डको एकाउन्ट पनि राख्नु पर्यो। ल अकाउन्टको लागि को को भन्नुहोस् त, अकाउन्टको लागि हाजिर गर्नु त यहाँ को को हुनुहुन्छ अकाउन्टका लागि? ल तारा हुनुहुन्छ, अरू सञ्जीव हुनुहुन्छ, ल अरू पनि भन्नुहोस्। साइन्सको लागि हुनुहुन्छ, ओके म पनि भन्नुभयो गुरुजीले, ल ठिक छ, ल ठिक छ है। हामी त्यो पनि अब सरसल्लाह गर्छौँ है, त्यो पनि सरसल्लाह गरेर तपाईँहरूलाई एउटा टाइम निकालेर त्यो पनि क्लास गर्छौँ, don't worry. सोसलको लागि हुनुहुन्छ, ल ओके ओके ओके। ल म तपाईँको ग्रुपमा पोल क्रिएट गर्छु, कुन कुन विषयमा को कोले भर्ना गर्ने त्यहाँनिर उ गर्नु होला, त्यसपछि हामी तपाईँको सेकेन्ड पनि चलाउँला है, don't worry. यसमै जोइन हुन्छ, ढुक्क बस्नुहोस्। हामीले जुन क्लास चलाउँछौँ बेस्ट तपाईँलाई गराउँछौँ। म्याथ हुनुहुन्छ, सोसल हुनुहुन्छ, ओके ओके, ल हुन्छ हुन्छ। ल तपाईँहरूले भनेको कुरा अब हामी त्यो पनि के गर्छौँ त, चाँडै नै पुरा गर्छौँ। ल अब हेर्नु यहाँ सर म्याडमहरू, PIETYलाई 15 अरे, यहाँ हेर्नु है, PIETY को कोड कति 15 भन्यो यसले। ल अब प्लेस भ्यालु लेख्ने, P भनेको 16, I भनेको 9, E भनेको 5, T भनेको 20, Y भनेको 25। एकचोटि सब जोडेर हेरौँ के हुन्छ। 25 25 50, 16 9ले 25, 75 भयो। सबै जोड्यो भने 75 भयो। तर यसको कोड त यसले 15 मात्रै दिएको छ नि त, 75लाई के गर्यो भने 15 आउँछ, 5ले भाग गर्यो भने 15 आउँछ। सबै जोडेर 5ले भाग गरेको जस्तो देखियो, हो कि होइन चेक गरौँ। ZTHOUबाट चेक गरौँ। ZTHOUमा जानु भने Z भनेको 26, T भनेको 20, H भनेको 8, O भनेको 15, U भनेको 21। ल हेर्नु यहाँ 20, यसको 20 लिनु 40, यसको 20 लिनु 60, 6 1 7ले 67 भयो, 67 र 8ले कति भयो 75 भयो, 75 र 15ले कति भयो 90 भयो। यहाँ 5ले भाग गरौँ, किन भन्दा 5वटा अक्षर छन् त्यही भएर 5ले भाग गरेको नि हुनसक्छ, फिक्स सङ्ख्या 5 पनि हुनसक्छ। 90का पनि 5 गर्दा 18। NCHEमा पनि 5वटा अक्षर रहेछन्, त्यही भएर समस्या भएन। NCHEमा जानुभयो भने गुरुबा गुरुआमाहरू 3 3 8 5 5 5 5 10, 10 8 18, 18 भने के भयो यहाँ NC के भयो, NC CC होइन नि त, NC हो, ओके सरी NCHE हो है, NCHE हो। N भनेको 14। ल हेर्नुहोस् त 5 5 10 8 18, 18 र 17ले 35 आयो। ल अब यसलाई के गर्ने, 5ले भाग गर्यो भने कति आउँछ, 35 भागे 5, 35 भागे 5 भनेको कति आयो त गुरुबा गुरुआमाहरू भन्नुहोस् त, 7 आयो। 100% पास हुन्छु हजुरको टपिकमा भन्न चाहिँ हुनै पर्यो है। अन्य ठाउँमा स्टार्ट भयो सेकेन्ड पेपर, हाम्रो पढाइसम्म छिटो स्टार्ट गर्नु पर्यो। ओके ल ठिक छ, भरे सल्लाह गरौँला है, हामी ग्रुपमा भरे सल्लाह गर्छौँ है। ल को कोले कुन कुन विषय पढ्ने भन्नुहोस्, त्यही अनुसार हामी के गरौँला तपाईँको क्लास म्यानेज गरौँला है। ल अर्को प्रश्नतर्फ हामी अगाडि बढौँ। ल रिडको कोड 79, डियरको 79, डियरको के हुन्छ, READ read, place value लेख्नु 18 5 1 4, 18 4 22 र 6ले 28, 79 आयो, कुरो मिलेन। नेचुरल प्लेस भ्यालुबाट कुरो मिलेन भने ओपोजिट प्लेस भ्यालु हेरौँ त। ओपोजिट प्लेस भ्यालु हेऱ्यो भने के होला त? ल राजाको इन्द्र भनेको 9, इम्टीको भ्याकेन्ट भनेको 22, आलुको जिरा भनेको 26, डोरको विन्डो भनेको 23। यहाँ पनि 20, यहाँ पनि 20, यहाँ 20 यहाँ 60 भयो, 6 3 9 2 11 भनेपछि 60 प्लस 11 71 र 9ले कति भयो 80 भयो। तर 79 छ भनेपछि 80मा 1 घटायो भने त 79 आउँछ। सब प्लेस भ्यालु जोडेर 1 घटायो जस्तो देखियो। त्यसो अब राम्रोसँग हेर्नु है यहाँ, अब यहाँ हेर्नुहोस् त रिडमा जे जे लेटर छन्, हेर्नुहोस् त रिडमा जे जे लेटर छन् तिनै लेटर होइन डियरमा, भनेपछि यसको क्रम जेसुकै भए तापनि यसको विपरीत अक्षरहरू जोडेर 1 घटाउँदाखेरि यो पनि त के आयो 79 नै आयो नि। त्यसो हेर्नुहोस् त डियरमा पनि डिएआरई डियरमा पनि उनी लेटर हो, हेर्नुहोस् त डियरमा पनि सेम लेटर हो, भनेपछि हरेक लेटरलाई ओपोजिट लेटरले रिप्लेस गरेर एक घटाउनु भयो भने यसको कोड पनि के आउँछ? 79 नै आउँछ। बुझ्यो गुरुबाहरू गुरुआमाहरू, बुझ्नुभयो कि बुझ्नु भएन? ल भन्नुहोस् त। ल ओके ओके ओके। ल अब टिचरहरू चाहिँ सजेस्ट गर्नु है, हजुरहरूले सजेस्ट गर्नु होला, हजुरहरूले भने अनुरूप हामी म्यानेज गर्न कोसिस गर्छौँ रिटर्नका लागि है। ल अब एउटा निश्चित कोड भाषामा हेल्थलाई 132961 र अर्थलाई 32761 लेखिन्छ। सोही भाषामा ल्याटरलाई कसरी लेखिन्छ? ल राम्रोसँग हेर्नुहोस् त, यसमा एच भए ठाउँमा 1 छ, यसमा पनि एच भए ठाउँमा 1 छ, यसमा पनि एच भए ठाउँमा 1 छ। यो के हो? कमन कोडिङको प्रश्न है। यो के हो? कमन कोडिङको प्रश्न हो। अब ल्याटरको कोड चाहियो भने एल कहाँ छ हेर्नुहोस् त, यहाँ अन्तिमबाटको तेस्रो स्थानमा छ, अन्तिमबाटको तेस्रो स्थानमा 9 छ, एलको कोड 9। ए भनेको सुरुबाटको तेस्रो स्थानमा, यहाँबाट सुरुबाटको दोस्रो स्थानमा, सुरुबाटको तेस्रो अथवा सुरुबाटको दोस्रो यु 2 भयो। टीको कोड भनेको हेर्नुहोस् त, यो अन्तिमबाटको दोस्रो स्थानमा भनेको 6, 9 2 6बाट सुरु हुनुपर्छ कोड, यति त गयो। अब ई भनेको यसको पहिलो, यसको दोस्रो भनेको यसको पहिलो 3 अथवा यसको दोस्रो जुन लिने भयो 3 भयो। अनि आर भनेको यसको 3 भने यसको तेस्रो भनेको 7, 9 2 6 3 7 चाहिँ के हुन्छ त? 9 2 6 3 7 चाहिँ यसको कोड हुन्छ। ठिक छ सर। म्याथ हजुरले पढाउनुहुन्छ सेकेन्ड पेपर। अब म्याथको त्यो सेकेन्ड पेपर मैले सबै पढाउने टपिक चाहिँ छैनन्, तर त्यहाँका धेरै कुराहरू मैले पढाउने टपिकहरू छन्। तथापि अब मैले त्यो म्याथ प्र्याक्टिस गरेको छैन, त्यो भएको कारणले अब छ मैले अलिकति अध्ययन गर्नु भने मैले इन्जिनियरिङ गर्दा अथवा मैले चाहिँ भनौँ न म्याथमेटिक्स पढ्ने क्रममा पढेकै टपिकहरू हुन् है, त्यो गाह्रो विषय होइन। तर मेरो पहिलो कुरा समय पनि छैन र अर्को कुरा अहिलेसम्मको अवस्थामा चाहिँ त्यहाँका आधा उधी टपिक चाहिँ म गराउन सक्छु, तर के हो त भन्दाखेरि म्याथको लागि मैले पढाउँदिनँ, मैले कोही राख्नुपर्छ, अलग्गै नै गर्नुपर्छ है। बाह्र बुझ्नु भएन? कमन लेटरहरू हेरेको हो के, यहाँ हेर्नु त, यस्तो गरेको थिएन हिजो हामीले, यस्तो गरेको होइन इन्दु, यस्तो बिर्स्यो। HEALTH मा हेर्नुहोस् त, HEALTH मा तपाईँको 132961, 132961। अनि त्यसपछि अर्थमा 32761 हेर्नुहोस् त, EARTH अर्थमा के छ? 32761 छ, 32761 छ। अब तपाईँलाई ल्याटरको कोड चाहियो, LATR को कोड चाहियो भने अब हामीले के हेरेका थियौँ भन्दा यदि अक्षरहरूलाई अङ्कको रूपमा कोड गर्यो भने हेर्नुहोस् त, यहाँनिर एच छ, एचको ठाउँमा 1 छ, यहाँ पनि एचको ठाउँमा 1 छ, यहाँ पनि एचको ठाउँमा त एकै छ नि। जहाँनिर ए आएको छ हेर्नुहोस् त, ए को ठाउँमा यहाँ पनि 2 छ। अर्थात् यो के हो? कमन कोडिङको प्रश्न होइन, जुन लेटरहरू पहिला आइसकेका छन् तिनको कोड आइसकेको छ। त्यसो एल पहिला आइसकेको छ नि त, एलको ठाउँमा 9 हुनु पर्यो, ए पहिला आइसक्यो 2 हुनु पर्यो, टी पहिला आइसक्यो 6 हुनु पर्यो, ई पहिला आइसक्यो ई को लागि 3 आउनु पर्यो, आर पहिला आइसक्यो आरको लागि 7 आउनु पर्यो। इन्दु भन्नुहोस् त म्याम, यस्तो गरेको हो कि होइन? ल बुझ्यो होइन म्याम? बुझ्नुभयो इन्दु? कुरा बुझ्नुभयो? ल अब हेर्नुहोस्, TUTDA हेर्नु है, TUTDA, TUTDA को कोड XOXRE, XOXRE। अनि मिल्डा, MILDA Milda, मिल्डाको कोड PSWRE, PSWRE। त्यसभए के को कोड चाहियो? टाडामीको कोड चाहियो, TADAMI को कोड चाहियो। यसो हेरेको यहाँ पनि डी को ठाउँमा आर छ, यहाँ पनि डी को ठाउँमा आर छ, ए को ठाउँमा यहाँ पनि ई छ, यहाँ पनि ई छ, कमन कोडिङ।
भनेपछि टीको कोड चाहे यहाँबाट लिनु चाहे यहाँबाट लिनु एक्स हो। ए को कोड भनेको ई हो, डीको कोड भनेको के हो? आर हो। एक्सइआरबाट सुरु हुनुपर्छ। ए को कोड भनेको ई हो, एमको कोड भनेको पी हो, आईको कोड भनेको एस हो। एक्सइआरइपिएस, एक्सइआरइपिएस भनेको कहाँ रहेछ? एमै रहेछ होइन। एक्सइआरइपिएस भनेको कहाँ छ? एमा छ। बुझ्दै हुनुहुन्छ सर म्यामहरू सबैले? सर म्यामहरू बुझ्दै हुनुहुन्छ? पढेकै हो नि, रिभिजन हुँदैछ मजाले कि छैन? एक चरण 34वटा क्वेसन राखेर गराएको छु है हजुरलाई कोडिङ डिकोडिङ। फेरि अरू 15-16वटा क्वेसन राखिदिएको छु। के चाहियो यहाँभन्दा हजुरहरूलाई? यति धेरै भेराइटी गराएको छु नि, योभन्दा बाहिरबाट क्वेसनै जाँदैन। हेर्नुहोस्, भेराइटी ठ्याक्कै के हो त? भेराइटी ठ्याक्कै यस्तै प्याटर्न नै तपाईँहरूलाई पर्ने हो, बुझ्नुभयो नि? हुबहु यो नहोला तर प्याटर्न बाहिर जाँदैन है, प्याटर्न यहाँभन्दा बाहिर जाँदैन। ल, पुल बुस म्यापलाई एचएनएचएएलबी र काइट इनपुट पुललाई एचएओएफबिक्यू कोड गरिन्छ। पुलको कोड के हो? ल, कमन छ भने एकै तालमा एन्सर हुने। पुलको कोड सोध्यो, पुल यहाँ पनि छ, पुल यहाँ पनि छ, एउटै मात्र कुरा कमन छ। हेर्नुहोस् त, pull bush map kite input पुलमा एउटै कुरा कमन छ भने चाहिँ कोडमा एउटै कुरा कमन हुनु पर्यो, त्यो एचए हो। त्यही भएर पुलको कोड एचए। सर म्याडमहरू हेर्दै फ्याट्ट एन्सर भन्न सकिने भइएछ नि, विश्वासै लाग्दैन होला। निमाविमा 4 मिलेको हजुरले पढाएर अघिल्लो वर्ष भन्नुभयो, thank you very much. अब निमावि 5 मिलाउने यसपालि, मावि 8 मिलाउने टार्गेट राख्नु है, किनभने आइक्यू भनेको अलिक मिहिनेत गरे स्योर अङ्क हो कि, अलिक मिहिनेत गरे पनि स्योर अङ्क ल्याउन सकिन्छ। म आज जोइन गर्दैछु, ठिक छ महेशजी, चिन्ता नगर्नु, फेरि पछि समय मिल्यो भने अझै रिपिट गरौँला न, के छ र टेन्सनको बातै भएन। 5 6 4 को अर्थ स्टडी भेरी हार्ड, 7 3 6 को अर्थ हार्ड वर्क पे, 4 2 3 को अर्थ स्टडी एन्ड वर्क हुन्छ। वर्कको कोड के हुन्छ? अब वर्कको कोड कहीँ वर्क दुई ठाउँमा कमन छ, हेर्नुहोस् त, स्टडी एन्ड स्टडी यहाँ कहीँ वर्क दुई ठाउँमा कमन छ, ओके, यहाँ र यहाँ के रहेछ? कमन रहेछ। अब यहाँनिर के छ? एउटै कुरा कमन छ कि छैन हेर्ने, हार्ड वर्क पेज, हेर्नुहोस् त, hard work pays, study and work एउटै कुरा कमन रहेछ। त्यसो अब त्यो कमन कुरा यता के त भन्दाखेरि के हो भन्नुहोस् त। ल, अब वर्क कमन छ भनेपछि 4 2, ओके, के कमन छ त हाम्रो यहाँ? 3 कमन छ हैन। यो दुईटामा के कमन छ? 4 3 6 को अर्थ यो हो नि त, 3 कमन छ हो। त्यसो भए तपाईँको वर्कको कोड कति भयो त? 3 भयो है। वर्कको कोड कति भयो? 3 भयो। अथवा हेर्नुहोस्, यसरी नगरेर अब जुन लाइनमा वर्क छ त्यसको कोड त्यो लाइनमा छ, जहाँ वर्क छैन त्यसको कोड त्यहाँ हुन्न। स्टडी भेरी हार्डमा वर्क छ? छैन। यहाँ वर्क छैन भने 5 6 4, यो 5 6 4 कुनै पनि वर्कको कोड हुन्न, त्यसो भए डेफिनेटली वर्कको कोड 3 हुनुपर्छ। कुरा 3 नम्बर नाम आएछ, के गर्नु गुरु? कोशीदेखि करार 3 नम्बरमा नाम आयो कोशीदेखि। ल बुझ्नुभयो सर म्यामहरू भन्नुहोस् त, बुझ्यो कि बुझिएन? ठिक, यो सबै मैले भनेको हो कि हजुरहरूलाई फ्याट्टै एन्सर निकाल्न सक्ने भइएछ। ल अब रिभिजन पनि भयो कि भएन? ल 15वटा क्वेसनले रिभिजन पनि गरिदिएँ मैले। लु भन्नुहोस्, भगवतीजीले बुझ्नुभयो। ल अरू सर म्याडमहरू कसैलाई केही भन्नु छ भने भन्न सक्नुहुन्छ है। अरू सर म्याडमहरू कसैलाई केही भन्नु छ भने प्लिज तपाईँले भन्न सक्नुहुन्छ। कसैलाई केही भन्नु छ ल भन्नु त। रिभिजन भयो कि भएन मजाले अब भन्नुहोस् त, रिभिजन भयो कि भएन भन्नुहोस् त। ल माइक अन गरेर बोल्न सक्नुहुन्छ है, तपाईँलाई केही सोध्नु छ भने सर म्याडमहरू प्लिज माइक अन गरेर सोद्धा हुन्छ मलाई, यस्तैमा बढी प्रब्लम हुन्छ, टेन्सन नगर्नु है। ल बुझिएको छ कि छैन सर म्याडमहरू भन्नु त? बुझ्नुभयो, मजाले बुझ्नुभयो? ल कस्तो लाग्दैछ त तपाईँहरूलाई हाम्रो क्लास भन्नु त? ओके, आजबाट मात्रै जोइन गर्नुभएकोले केही बुझिन्न, किनभने अगाडि धेरै कुराहरू छन् जुन तपाईँको छुटेको छ, त्यसका लागि अहिलेलाई रेकर्ड भिडियो हेरेर कभर गर्नु, पछि समय मिल्यो भने म फेरि रिपिट गरौँला। म त खुसी छु पढाइ सेवा जोइन भएर भन्न छ अमृताजी, thank you very much. आज जोइन भएको र पनि बुझेँ भन्नुभयो सीमा सोमाइले, thank you very much. ल हिजो जोइन गरेको सो पागल भयो भन्नुभयो धर्मजी, ल नआत्तिनुहोस्, बिस्तारै ट्र्याकमा आउँछ है। आलुजिरा भन्नुहुन्छ के हो भन्दिनँ निष्ठा रावल, ल त्यो भनेको ओपोजिट लेटर आलुजिरा, भागेन्द्र यादव, क्युट छोरी, door window, empty vacant fair unfair, Gagan Thapa, high school, Indra Raja, jungle queen, Khadga Prasad, lights off, morning noon, opposite letter सम्झिने टेक्निक हो निष्ठाजी। ल सर म्याडमहरू कसैलाई केही भन्नु छ? भन्नुहोस् है, भन्नु छ भने भनिहाल्नुहोस्। ल कस्तो लाग्दैछ तपाईँहरूलाई फिडब्याक दिनुहोस् है हाम्रो। ल बेलुकी 9 देखि 10 मा आनन्दले जिके पढिएको छ नि, कस्तो लाग्दैछ जिके क्लास त्यो पनि भन्नुहोस्।
अब शिक्षाको बिहान तपाईँहरूको फिडब्याक मैले क्लासमा लिएकै हो है। तपाईँलाई अब केही समयपछि हामीसँग पदम सर पनि जोडिनुहुन्छ शिक्षामा है, सुरेश सरको अलिकति अगाडि बढिसकेपछि रुकेश सर पनि जोडिनुहुन्छ, मित्र सरले आर्थिक खण्ड पढाउनुहुन्छ, टेन्सन मान्नै पर्दैन तपाईँहरूले। अब आइक्यू पुरै मैले हेर्छु, सन्दीप सर आइसिटीमा आउनुहुन्छ। भोइस सुन्नु न सर भन्नुभयो, भोइस त्यही त गर्नु न, बोल्नु न, मैले माइक अन गर्ने अप्सन राखिदिएको छु। प्रासको चाहिँ अहिले छैन। ल ह्यान्ड रेज गरेर ह्यान्ड रेज गर्नु अनि सोध्नु न, ल सोद्धा हुन्छ है, केही छ भने भन्नु होला। ओके, क्वेसन नम्बर 14 बुझिएन भने अब रेकर्ड भिडियो हेर्नु होला है त। ल अलि बिस्तारै। ल ओके, ल ओके, यति गरौँ है। ल अब शिक्षा प्रश्नोत्तरको क्लासको लागि तपाईँहरू तयार रहनु है। शिक्षा प्रश्नोत्तरको लागि तपाईँहरू के गर्नुहोस्, तयार रहनुहोस्। ल यो टपिक सकियो, अब हामी नयाँ टपिक सुरु गर्छौँ भोलिबाट है त।
के अरे यो जुममै हुन्छ।
अनि तपाईँको अब फिडब्याक क्लास, शिक्षाको फिडब्याक जुममै हुन्छ ल, त्यो जुम आइडी पासकोड आएको छ, त्यो जुममै हुन्छ, जुममै जोडिनु होला। अब लाइभमा हुँदै गर्दा केही साथीहरूलाई अलिकति कन्फ्युजन भएको थियो, त्यो भएकोले गर्दा शिक्षा फिडब्याक हामी जुम आइडी पासकोड पनि दिन्छौँ। फिडब्याक चाहिँ हाम्रो फेसबुकमा लाइभ पनि भइरहेको हुन्छ, तर तपाईँहरू जुममै जोइन गर्नु होला है। जुममै जोइन गरेर जुममै कमेन्ट गर्दाखेरि हुन्छ है त। ल thank you.